सिनेमा क्षेत्रका महिलामाथि भएका भेदभाव र दुर्व्यवहारबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसंगमा हङकङमा प्रजातन्त्रवादी प्रकाशक पक्राउ गरिएका प्रति आक्रोश। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। हङकङमा एकजना प्रजातन्त्रवादी अधिकारकर्मी एवं मिडियाका ठूला व्यापारी जिमी लाईको पक्राउसँगै मानिसहरूमा आक्रोश र अवज्ञा गर्ने क्रम देखिएको छ। उक्त भूमिमा लागू गरिएको नयाँ सुरक्षा कानून अन्तर्गत रहेर लाईलाई पक्राउ गरिएको हो। उनलाई विदेशी शक्तिहरूसँग साँठगाँठ गरेको आरोप लगाइएको छ। लाईले लगानी गरेको एप्पल डेलीका कार्यकारीहरूले भने पत्रिका प्रकाशनको काम जारी राख्ने बताएका छन्। हङकङकै एकजना विपक्षी सांसद क्लाउडिया मोले भनिन्,
It's a warning signal also that the local and
यो एउटा चेतावनीको संकेत हो जसमा त्यहाँ रहेका स्थानीय एवं विदेशी मिडियालाई व्यवहार गर्न सिक्न भनिएको छ। हङकङकै एकजना विपक्षी सांसदको भनाई। पत्रिकाको मूल कम्पनीको सेयर मूल्य 300% भन्दा बढीले उकालो लागेको छ, जुन जिमीलाई प्रतिको समर्थनको रूपमा हेरिएको छ। प्रहरीहरूले एप्पल डेलीको हङकङ मुख्यालयमा छापा मार्दै लाईका दुई छोरा र अन्य कयौं मानिसहरूलाई समेत पक्राउ गरेका थिए। बेलारुसका नवनिर्वाचित राष्ट्रपति अलेक्जेन्डर लुकाशेन्कोले उनकै शब्दमा विदेशी शक्तिले उचालेका प्रदर्शनकारीका कारण देशलाई विभाजित हुन नदिने बताएका छन्। निर्वाचनमा उनलाई चुनौती दिएकी सिभितलाना तिखनोभास्कियाले मत परिणामलाई जो कोहीले सहिलो छुट्याउन सक्ने गरी धाँधली भएको भन्दै त्यसलाई नस्वीकार्ने बताएकी छन्। जस लगत्तै भएको प्रदर्शनमा सहभागी मध्ये 3000 भन्दा बढीलाई पक्राउ गरिएको छ भने झण्डै 100 घाइते भएका छन्। मस्कोमा रहेकी बीबीसी संवाददाता सारा रेन्सफोर्ड भन्छिन्,
Security forces are renowned in Belarus for being very heavy-handed.
बेलारुसका सुरक्षाकर्मीहरू निकै कडा हुने गर्छन्।
They limit themselves
यसपटक उनीहरू निकै नै कडा भए। एक प्रदर्शनकारीको मृत्यु भएको समेत भनिएको छ।
this time
बीबीसीकी सारा रेन्सफोर्ड। रुसी राष्ट्रपतिले लुकाशेन्कोलाई बधाई दिएका छन्, तर पोल्यान्डका प्रधानमन्त्रीले बेलारुसको प्रजातन्त्रप्रतिको प्यासलाई सघाउनु पर्ने भन्दै युरोपेली संघको एउटा सम्मेलन आह्वान गरेका छन्। वर्षौंपछिको एक उच्चस्तरीय भ्रमणको नेतृत्व गर्दै ताइपेई पुगेका अमेरिकी स्वास्थ्य मन्त्री एलेक्स एजारले ताइवानको प्रजातान्त्रिक अभ्यासको प्रशंसा गरेका छन्। ताइवानी राष्ट्रपति साई इङ वुनसँगको भेटवार्ताका क्रममा मन्त्री एजारले कोभिड-19सँग जुझ्न ताइवानले देखाएको भूमिका उनकै शब्दमा खुला, पारदर्शी र प्रजातान्त्रिक शैलीको ताइवानी समाज र संस्कृतिप्रतिको सम्मान भएको बताए। उनको भ्रमणले चीनलाई भने क्रुद्ध पारेको छ, जसले ताइवानलाई आफ्नो भूभाग ठान्ने गर्छ। ताइपेका अनुसार आइतबार एजारको आगमनको समय पारेर चिनिया लडाकु जेटहरू ताइवानको रक्षा सीमाको केही भित्र छिरेर फर्केका थिए। तपाई बिबिसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। प्यालेस्टाइनी लडाकु समूह हमासले कम्तीमा 6वटा क्षेप्यास्त्र समुद्रतर्फ प्रहार गरेको छ। इजरायललाई दिइएको चेतावनीको रूपमा हेरिएको त्यस्तो कार्यलाई त्यहाँ तनाव बढाउने संकेतका रूपमा हेरिएको छ। यसअघि इजरायली सेनाले हमासको निशानालाई उत्तरी गाजामा निस्तेज पारेको जनाएको थियो। त्यसलाई गाजाबाट इजरायली भूमितर्फ उडाएका विस्फोटक उपकरणहरू बोकेको भनिएका बेलुनको जवाफ भनिएको छ। बढ्दो तनावले इजरायल र हमासबीच केही समयका लागि मुठभेडमा नजाने एउटा अनौपचारिक सहमतिको कार्यान्वयन पर सर्ने देखिन्छ। गत मंगलबार बेरुतमा भएको विस्फोटनपछि विकसित घटनाक्रमका बीच लेबननकी न्यायमन्त्री मरी क्लोड नाजिमले राजीनामा दिएकी छन्। उक्त घटनापछि पद छाड्ने उनी तेस्रो मन्त्रीमण्डल सदस्य हुन्। धेरै लेबनानी नागरिकहरू सरकारले उच्च मात्रामा विस्फोटक अमोनियम नाइट्रेट राजधानीमा भण्डारण गर्न दिएको भन्दै क्रुद्ध छन्। धेरैमाझ त्यहाँको राजनीतिक संस्थापनको भ्रष्ट छवि छ र अन्तर्राष्ट्रिय निकायहरूले त्यसैले सहायता सामग्री सरकार मार्फत नभई सिधै सहायता संस्थाहरूलाई दिइने बताएका छन्। र न्यूजील्याण्डकी प्रधानमन्त्री जसिन्डा आर्डनले भाइरस बिनाको एउटा दायरामा यात्रा अनुमति दिने भन्दै यो वर्षको अन्त्यसम्म कुक टापुहरू खुला गरिने बताइन्। आइतबार न्यूजील्याण्डमा पछिल्लो संक्रमणको घटना देखिएको 100 दिन पुगेको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सरकारले सबै निजी, सरकारी तथा गैर सरकारी अस्पतालहरूलाई आफ्नो अस्पतालको 20% शैय्या कोविड बिरामीका निम्ति छुट्याएर स्वास्थ्य मन्त्रालयलाई जानकारी दिन आह्वान गरेको छ। दिनहुँ कोरोना भाइरस संक्रमणबाट गम्भीर अवस्था आइपर्ने बिरामीहरूको संख्या बढ्न थालेपछि शैय्या अपुग हुन सक्ने आशंकाका माझ सरकारले आज उक्त आह्वान गरेको हो। आज मन्त्रालयले दिएको जानकारी अनुसार कोरोना भाइरसबाट थप 338 जना संक्रमित तथा 4 जनाको ज्यान गएको छ।
एक रिपोर्ट। हाल देशभरि हरेक दिन जसो कोरोना भाइरसबाट गम्भीर बिमारी हुनेहरूको संख्या बढ्दो छ। सोमबार दिउँसोसम्मको जानकारी अनुसार भेन्टिलेटरमा 2 जना सहित आईसीयूमा 93 जना रहेका छन्। उक्त संख्या एक दिन अगाडि 74 थियो भने गत साता 60 को हाराहारीमा थियो। यही क्रममा गम्भीर बिरामीहरूको संख्या बढ्ने हो भने अस्पतालमा शैय्या अपुग हुने आशंकाका माझ आज सरकारले सबै अस्पताललाई 20% शैय्या कोविड बिरामीका निम्ति छुट्याउन आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
सबै निजी, सामुदायिक, सरकारी, गैर सरकारी अस्पतालहरूले आफ्नो अस्पतालमा 20% शैय्या कोभिड बिरामीहरूको लागि छुट्याई सम्बन्धित हब अस्पतालबाट एचईओसीलाई सूचना गर्ने र हब अस्पतालभित्रको स्याटेलाइट अस्पतालहरूको बिरामी व्यवस्थापन हब अस्पतालले नै गर्ने सूचना जारी गरिएको छ।
कोविड बिरामीको उपचारका निम्ति तोकिएका हब अस्पताल, शिक्षण संस्था तथा प्रतिष्ठान गरी 36 वटा अस्पताल तथा 115 वटा कोविड क्लिनिक हाल देशभरिमा सञ्चालनमा छन्। मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार हाल देशभरिमा 2600 सघन उपचार कक्षका शैय्या रहेका छन् भने 900 भेन्टिलेटर रहेका छन्। तीमध्ये कोविड-19 का बिरामीका उपचारका लागि 250 आईसीयू शैय्या र भेन्टिलेटर थपिएको र अझै 240 आईसीयू शैय्या थप्नका लागि प्रक्रिया अघि बढाइएको मन्त्रालयले बताएको छ। यसबीच मन्त्रालयले सोमबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 338 जनामा संक्रमण पाइएको छ भने 4 जनाको ज्यान गएको छ।
यसरी निधन हुनेको संख्या जम्मा 79 पुगेको छ र यी निधनहरूमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ।
हालसम्म कुल संक्रमितको संख्या 23,310 पुगेको छ भने तीमध्ये 16,493 जना निको भइसकेका छन्। सरकारले दिएको पछिल्लो आँकडा अनुसार बितेको 24 घण्टामा बाँके जिल्लामा 63 जना, काठमाडौँ उपत्यकामा 44 जना तथा पर्सा जिल्लामा 22 जना थप संक्रमित फेला परेका छन्। प्रदेश नम्बर 5 को बाँकेमा संक्रमणको उतार चढ़ाव लामो समयदेखि जारी छ। त्यहाँ अहिले संक्रमण फैलनबाट रोक्न विभिन्न ठाउँमा सेना समेत परिचालन गरिएका विवरण आएका छन्। यसै विषयमा केही बेर अघि मैले नेपालगंज स्थित हाम्री संवाददाता विमला चौधरीलाई सम्पर्क गरी हाल बाँकेको अवस्था कस्तो छ भनेर सोधेको थिएँ।
बाँकेमा कोरोना भाइरस समुदायमै फैलिसकेको अधिकारीहरूको भनाइ छ। किनभने कतिपय क्वारेन्टाइनमा नबसेका र कुनै यात्रा विवरण नभएका व्यक्तिहरू सामान्य लक्षण देखिएर परीक्षण गराउन जाँदा पनि कोरोना संक्रमण भएको पुष्टि भइरहेकाले समुदायमै फैलिरहेको अनुमान गर्न सकिने बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङ बताउँछन्।
अब त्यहाँ कतिपय ठाउँमा सेना पनि परिचालन गरिएका विवरण छन्, त्यसो चाहिँ किन गर्नु परेको हो?
मानिसहरू कोभिड-19 बारे पूर्ण रूपमा चेतना हुँदाहुँदै पनि भीडभाडमा निस्किने, भौतिक दूरी कायम नगर्ने, मास्क नलगाएर हिँड्ने ठूलो समस्याको रूपमा रहेको देखिन्छ। यसकारण बाँकेमा पनि लकडाउन खुकुलो हुने बित्तिकै मानिसहरू बाहिर निस्किने, भीडभाड गर्ने भावनाले सेना परिचालन गरेर निषेधाज्ञा जारी गर्नु परेको अवस्था रहेको सुरक्षा अधिकारीहरू बताउँछन्।
त्यहाँका निषेधाज्ञा चाहिँ कस्तो किसिमले कतिवटा ठाउँमा कसरी लगाइएका छन्?
निषेधाज्ञा चाहिँ बाँके जिल्लाभरि नै लगाइएको छ। बाँकेमा लकडाउन खुकुलो पार्ने बित्तिकै संक्रमितको संख्या बढ्न थालेपछि साउन 18 गतेदेखि पुनः लकडाउन गरिएको थियो। लकडाउनको अवस्थामा पनि स्थानीयहरू अटेरी गरेर अनावश्यक बाहिर हिँडडुल गर्न थालेपछि गत शनिबार राति 12 बजेदेखि 3 दिनसम्मका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको सुरक्षाकर्मी परिचालन गरेर नेपालगंजको बजार क्षेत्रमा स्थानीय प्रशासनले अहिले सिल गरेको अवस्था छ। सिल गरिएको क्षेत्रमा कसैलाई हिँडडुल गर्न दिइएको छैन भने अस्पताल क्षेत्र बाहेकका औषधि पसल समेत बन्द गरिएको अवस्था छ। संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको भने सुरक्षित ठाउँमा कोरोना परीक्षणका लागि स्वाब संकलन गर्ने काम भइरहेको बताइएको छ। यो 10 दिनको लकडाउन र बजार क्षेत्र सिल गरिएकाले संक्रमण नियन्त्रणमा सहयोग पुगेको बाँकेका प्रमुख जिल्ला अधिकारी कुरुङबाङको भनाइ छ।
त्यहाँका अस्पतालमा अनि उपचारको अवस्था चाहिँ के कस्तो छ? शैय्या पुग अपुग कस्तो छ? गम्भीर बिरामीहरू बढ्दै छन् कि के छ?
पछिल्लो समय नेपालगंजका धेरै भीडभाड हुने सरकारी कार्यालयमा ठूलो संख्यामा कर्मचारीहरूलाई नै संक्रमण देखिन थालेपछि सोही कार्यालयलाई नै सिल गरेर आइसोलेसन बनाएर राख्ने गरेको पाइएको छ। जस्तै आन्तरिक राजस्व कार्यालय, वडा प्रहरी कार्यालय, कारागार, नेपालगंज उपमहानगरपालिकाको कार्यालयका कर्मचारीलाई सम्बन्धित कार्यालयको आइसोलेसनमा राखिएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। तर बाँकेका प्रमुख जिल्ला अधिकारी कुरुङबाङका अनुसार अहिले संक्रमितलाई राख्ने ठाउँको अभाव नभए पनि यही स्थितिमा अझै संक्रमितको संख्या बढ्दै गएमा अबको 2-3 दिनमा लक्षण नदेखिएका संक्रमितलाई होम आइसोलेसनमा राख्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ।
उनी थिइन् नेपालगंजबाट हाम्री संवाददाता विमला चौधरी। प्रदेश नम्बर 2 पनि पछिल्ला साताहरूमा अत्यन्त प्रभावित भइरहेको छ। त्यहाँ सबभन्दा धेरै 54 जना गम्भीर बिरामी पनि रहेका छन्। त्यहाँको पछिल्लो अवस्थाबारे मैले केही बेर अघि हाम्री वीरगंज संवाददाता माधुरी महतोलाई सोधेको थिएँ।
पर्सामा कोरोना भाइरसको संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा परेका, स्वेच्छाले जाँच गराएका र लक्षण देखिँदा अस्पतालमा आएका लगायतका गरी पर्सामा जनप्रतिनिधि, स्वास्थ्यकर्मी र प्रहरी सहित आज मात्रै थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका मेसु डाक्टर मदन उपाध्यायले जनाएका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा आइतबार राति गरिएको परीक्षणमा पर्साको पोखरिया अस्पतालका चिकित्सक, एकजना नर्स अहेब, नारायणी अस्पतालकी एकजना नर्स गरी 4 स्वास्थ्यकर्मी र जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत 4 जना प्रहरी जवान सहित संक्रमित थप भएको भनेर मेसु उपाध्यायले जनाए। यो सँगै पर्सा जिल्लामा संक्रमितको संख्या भने आजसम्ममा 1048 पुगेको जिल्ला स्वास्थ्य कार्यालय पर्साका स्वास्थ्य निरीक्षक जन्म ठाकुरले जनाएका छन्।
अनि त्यहाँ पछिल्लो समयमा स्वास्थ्य कर्मीहरूमाथि आक्रमण भएको भनेर आज स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन पनि चिन्ता प्रकट गरिएको थियो। त्यहाँ स्थिति कस्तो छ? स्वास्थ्य कर्मीहरूको मनोबल कस्तो छ?
3 दिनमा साधारण मानिसहरूले सर्वसाधारणले उपचार नपाएर 3 जनाले ज्यान गुमाएको भनेर जनतामा आक्रोश थियो र त्यो आक्रोशमै नारायणी अस्पतालमा हिजो तोडफोड समेत भएको भनेर जानकारी हामीले पनि प्राप्त गरेका छौँ र दिनहुँ बिरामीहरूको अकालमै मृत्यु भएको र अस्पतालहरूले, निजी अस्पतालहरूले र खास गरी कुनै पनि अस्पतालले बिरामीहरूलाई चाहिँ उपचार गर्न नमानेको र भर्ना समेत लिन नमानेपछि आक्रोशमा विभिन्न ठाउँका स्थानीयवासीहरूले हिजो प्रदर्शन गर्दै तोडफोडमा उत्रिएका थिए, जुन घरका मानिसहरू 3 दिनमा 3 जनाको मृत्यु भएको र साथै अन्य विभिन्न टोलका मानिसहरू आएका थिए र यसले गर्दा नारायणी अस्पतालमा हिजो तोडफोडको घटनामा चाहिँ अस्पतालका चिकित्सकहरू एकदमै निराश भएको भनेर विज्ञप्ति समेत निकालेका थिए र त्यो विज्ञप्तिमा चाहिँ निजी सवारी साधनमा तोडफोड समेत गरिएको र दिनरात खटेर काम गर्दा पनि सर्वसाधारण अथवा अन्यबाट पनि चिकित्सकलाई नै टार्गेट बनाएको भनेर चिकित्सकहरूले एक दिने अल्टिमेटम समेत दिएका छन्। र यसका साथै आजसम्ममा 72 जना भन्दा बढी स्वास्थ्यकर्मी, नर्स, अहेब लगायत एम्बुलेन्स चालक संक्रमित भएको अवस्थामा 4-5 जना चिकित्सकले मात्रै कोभिड अस्पतालका संक्रमितहरूलाई उपचार गरिरहेको अवस्थामा पनि मानिसहरूले नबुझेर तोडफोडमा उत्रिएको भनेर उनीहरू निराश भएका थिए। र यो सँगै थप जनशक्तिको लागि प्रदेश सरकार र केन्द्र सरकारलाई बारम्बार ताकेता गर्दा पनि, बारम्बार आग्रह गर्दा पनि हालसम्म वीरगञ्जमा थप जनशक्ति नपठाइएको भनेर उनीहरूले केही दिनभित्रमा यदि थप जनशक्ति नपठाइए आकस्मिक बाहेक कुनै पनि उपचार सेवा नदिन सक्ने भनेर पनि उनीहरूले अल्टिमेटम दिएका छन्। अहिलेको अवस्थामा
अन्त्यमा सीमा क्षेत्रमा कडाई चाहिँ कस्तो छ आवत जावतमा अहिले?
सीमा क्षेत्रबाट लकडाउन खुकुलो भएको अवस्थामा मानिसहरूको आवत जावतले गर्दा वीरगञ्ज लगायत सीमा नाकाका प्रदेश नम्बर 2 का जिल्लाहरूमा संक्रमण बढ्यो भन्ने खालको कुराहरू आयो। त्यसपछि स्थानीय प्रशासनले निर्णय गरी सीमा नाकामा एकदमै कडाई गरेपछि हाल सीमा नाकाबाट मानिसहरूको आवत जावत पूर्ण रूपमा रोकिएको पर्साका सहायक प्रमुख जिल्लाधिकारी ललित बस्नेतले पनि जानकारी दिए।
उनी थिइन् वीरगंजबाट हाम्री संवाददाता माधुरी महतो। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी प्रदीप बस्याल र कमल परियार।
घनबस्ती भएका विभिन्न ठाउँमा कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहेको छ, तर मास्कको यथोचित प्रयोग र सामाजिक दूरीको नियम पालना हुन नसकेको विज्ञहरू बताउँछन्। कोभिड-19 नियन्त्रणका लागि आवश्यक व्यक्तिगत र सामुदायिक सुरक्षाका उपायबारे तपाईँको धारणा के छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं।
फेसबुकमा कृष्ण गौतम लेख्छन्, भोक लागिहाल्छ, काम गर्नै पर्यो र बाहिर निस्कँदा अत्याधिक स्वास्थ्य सुरक्षा अपनाउँदा अपनाउँदै पनि रोगको शिकार भइन्छ। रोगको नियन्त्रणका लागि हामीले सरकारलाई मात्र दोष थुपार्ने भन्दा पनि बाहिर हिँड्दा हामी पूर्ण सुरक्षा विधि प्रयोग गरेर सरकारलाई रोग नियन्त्रण गर्नमा सहयोग गर्नुपर्छ।
दीपक खतिवड़ाले लेखेका छन्, मुडे नभई विवेकी सतर्कता अपनाउनुपर्छ।
उपयुक्त तवरले साबुन पानी, सेनिटाइजर, मास्क, पन्जाको उपयोगका साथै सामाजिक दूरीको पालना गर्नुपर्छ। यही नै हो मानिसहरूले गर्नुपर्ने काम।
अमरनाथ अधिकारीको धारणा भने अलि फरक छ। जहिलेसम्म समाधान हुँदैन त्यतिन्जेल चाहे 6 महिना नै होस्, यसको उपाय भनेकै नेपालको लागि कर्फ्यू र लकडाउन हो।
ट्विटरमा पृथ्वी शाहले भने यस्तो लेखेका छन्, म काठमाडौँमा बसिरहँदा दिनहुँ घरबाट फोन आउने गर्छ। वृद्ध बुबा आमाले बाबु कस्तो छ भन्दा बुबा म ठिक छु भनेर कसरी ढाँट्न सकुला र सकेसम्म मेरा ती बुढा बा आमालाई सान्त्वना पार्न भए पनि कोरोना रोकथामका लागि सरकारले कडा कदम चाल्नुपर्छ।
ट्विटरमै जेके तिमसिनाले लेखेका छन्, शहरी क्षेत्रका हरेक टोल र ग्रामीण क्षेत्रका बजारमा स्थानीय स्वयंसेवक छनौट गरी उनीहरूलाई आधारभूत प्रशिक्षण दिएर परिचालन गर्नुपर्छ अनि सर्वसाधारणलाई 50% छुटमा मास्क वितरण गर्नुका साथै सामाजिक दूरी कायम गराउनुपर्छ।
मित्रबन्धु ढकालको धारणा अलि फरक छ। सकेसम्म घर बाहिर ननिस्किनु नै सर्वोत्तम उपाय हो। दोस्रो उपायको रूपमा खाद्य पसल सुरक्षित गर्न सके 90% संक्रमण रोकिन्छ भन्ने मेरो विश्वास छ।
र अञ्जन गुरुङ लेख्छन्, जस्तोसुकै परिस्थितिलाई पनि हामी नेपालीले सहज रूपमा स्वीकार गरेको विगत छ। त्यसैको आडमा कोरोना भाइरसको उच्च जोखिमयुक्त क्षेत्र पहिचान भइसकेको हुँदा कम्तीमा 3 हप्ता कर्फ्यू नै लगाउने, त्यसपछि 2 हप्ता लकडाउन लगाउने, त्यसलाई सफल पार्न सुरक्षा अंग पुरै परिचालन गर्ने, यस अवधिमा स्वास्थ्य निकायले धेरैजनाको जाँच गर्ने, अरू सामाजिक दूरी र मास्कको प्रयोगलाई थप कडाई गरी उचित प्रयोगको लागि प्रोत्साहन गर्ने।
अब आजका केही अन्तर्राष्ट्रिय प्रसंगहरू। हङकङमा प्रजातन्त्र समर्थक एक चर्चित प्रकाशकलाई पक्राउ गरिएको प्रति त्यहाँ विरोध तथा क्रोध प्रकट गरिएका छन्। उनको पत्रिका एप्पल डेलीका कार्यकारीहरूले त्यसको प्रकाशन भने जारी राख्ने बाचा गरेका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ कमल परियारबाट।
विदेशी शक्तिहरूसँग मिलेमतो गरेको आरोपमा हङकङका चर्चित प्रजातन्त्रवादी प्रकाशक जिमी लाई पक्राउ परेको उनका सहयोगीहरूले बताएका छन्। मार्क साइमनका अनुसार लाईलाई चीनले बलपूर्वक कार्यान्वयन गराएको विवादास्पद राष्ट्रिय सुरक्षा कानून अन्तर्गत प्रहरीले नियन्त्रणमा लिएको हो। लाई गत वर्ष हङकङमा भएको प्रजातन्त्रवादी आन्दोलनका समर्थक र त्यहाँको सबैभन्दा ठूलो एप्पल डेली समाचार पत्रका प्रकाशक हुन्। उनीसँग युकेको नागरिकता पनि छ। गत फेब्रुअरी महिनामा 71 वर्षीय लाईलाई अवैधानिक रूपमा भेला भएको र बलजफ्ती गरेको अभियोग लगाइएको थियो। पछि उनी धरौटीमा छुटे। स्थानीय संचार माध्यमका अनुसार प्रहरीहरूले उक्त कम्पनी अवस्थित भवनमा प्रवेश गरेर खानतलासी गरेका छन्। प्रहरीले सोमबार 7 व्यक्तिलाई राष्ट्रिय सुरक्षा कानून उल्लंघन गरेको आशंकामा पक्राउ गरिएको पुष्टि गरेको छ। तर प्रहरीले लाईको नाम खुलाएको छैन। सोमबार भएको कारबाही नयाँ कानून अन्तर्गत गरिएको तेस्रो चरणको पक्राउ हो। अहिलेसम्म पक्राउ पर्ने मध्ये लाई सबैभन्दा ठूला र विदेशी नागरिकता वाहक पहिलो व्यक्ति हुन्। जिमी लाई $1 अर्ब मूल्याङ्कन गरिएको सम्पत्तिका मालिक पनि हुन्। उनले पहिला कपडा उद्योगबाट धेरै धन कमाए, पछि उनी संचार क्षेत्रमा आए। उनैले एप्पल डेलीको स्थापना गरेका हुन्। उक्त पत्रिकाले हङकङ र चिनिया नेतृत्वको बारम्बार आलोचना गर्ने गरेको छ। हङकङमा चीनको बढ्दो प्रभाव विरूद्ध उनी आफै सक्रिय अभियानमा लागेका छन्। सन् 2019मा हङकङमा सुधारका लागि आयोजित विरोध प्रदर्शनहरूमा उनी सहभागी भएका थिए। यो वर्षको आरम्भतिर उनलाई मुद्दा चलाइँदा चिनिया सरकारी संचार माध्यमले लाईलाई दंगाका प्रमुख योजनाकारको संज्ञा दिँदै उनले मुख्य भूमि चीनबारे घृणा र नकारात्मक सूचनाको लहर फैलाएको आरोप लगाएको थियो। चीनले ल्याएको नयाँ कानून पारित हुँदा लाईले जुन 30मा बीबीसीसँग त्यो हङकङका लागि मृत्युको घण्टी भएको प्रतिक्रिया दिएका थिए। समाचार संस्था एएफपी सँगको अन्तर्वार्तामा उनले आफू जेल जान तयार रहेको बताएका थिए।
कमल परियार। विश्वभरि पुष्टि भएका कोरोना भाइरसका संक्रमितको आधा जसो संख्या यतिखेर अमेरिका, ब्राजिल र भारतमा रहेको विवरण सार्वजनिक भएका छन्। अमेरिकामा 1.5 लाख भन्दा धेरै, ब्राजिलमा 1 लाख भन्दा धेरै र भारतमा झण्डै 50,000 मानिसहरूले भाइरससँग जोडिएका घटनामा ज्यान गुमाइसकेका छन्। तर त्यति नै बेला न्यूजील्याण्डमा भने भाइरसका नयाँ घटना नदेखिएको 100 दिन पुगेको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट प्रदीप बस्यालबाट।
भारतमा यतिखेर दैनिक जसो 55,000 भन्दा बढ़ी कोरोना भाइरसका घटना देखिएका छन्। संक्रमित हुनेमा त्यहाँका पूर्व राष्ट्रपति प्रणब मुखर्जी समेत जोडिएका छन्। यसअघि त्यहाँ गृहमन्त्री अमित शाहमा कोरोना भाइरस पाइएको थियो। विश्व स्वास्थ्य संगठन WHO ले एउटा चेतावनी दिँदै मानिसहरू कठोर भएर भाइरसलाई दबाउन लागेमा मात्र ठाउँहरू खुल्ने माहौल बन्ने जनाएको थियो। उक्त राष्ट्रसंघीय स्वास्थ्य निकायका प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयससले यसै साता कुल संक्रमित 2 करोड़ र त्यसबाट ज्यान गुमाउनेको संख्या 7.5 लाख पुग्ने ठानिएको बताएका छन्। अर्का वरिष्ठ WHO अधिकारी माइकल रायनले भाइरसले कुनै मौसमी प्रवृत्ति नदेखाएको बताउँदै प्रतिबन्धहरू खुकुलो पार्दा त्यो पुनः फर्कन सक्ने जनाएका छन्।
प्यारिसका केही ठाउँमा मास्क लगाउने काम अनिवार्य बनाइएको छ। संक्रमण दर बढेको भन्दै व्यस्त रहने पर्यटकीय स्थल र 100 भन्दा बढी सड़कमा 11 वर्षभन्दा माथिका मानिसलाई मास्क लगाउने बाध्यकारी नियम ल्याइएको छ। फ्रान्सको उक्त कदमलाई WHOले प्रशंसा गरेको छ। इंग्ल्याण्ड, स्पेन र इटली सहितका युरोपेली देशका सार्वजनिक यातायात र पसलहरूमा समेत मास्कलाई अनिवार्य पारिएको छ। युकेको वेल्समा भने व्यायामशाला, पौडी पोखरी र मानिसहरू आराम एवं मनोरञ्जनका लागि जम्मा हुने ठाउँहरू खुला गरिएका छन्।
प्रदीप बस्याल। अब देशभित्रकै केही प्रसंगहरू। एकातिर आर्थिक अभाव र अर्कोतिर युवा पुस्तामा सिप हस्तान्तरण गर्न नसक्दा मौलिक पञ्चेबाजा लोप हुने अवस्थामा पुगेको भन्दै उक्त पेसामा संलग्न व्यक्तिहरूले चिन्ता व्यक्त गरेका छन्। यस्ता चिन्ताका माझ कतिपय ठाउँमा भने यसको संरक्षणका प्रयास पनि थालिएका छन्। दोलखा जिल्लाका कतिपय स्थानीय तहले हराउँदै गएको पञ्चेबाजा संरक्षण गर्न थालेका छन् भन्छन् हाम्री संवाददाता निराशी थामी यो रिपोर्टमा।
विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा बजाइने पञ्चे बाजा पहिले निकै चल्तीमा रहे पनि पछिल्लो समय लोप हुँदै गएको भन्दै पहिलेदेखि नै उक्त पेसामा संलग्न व्यक्तिहरूले चिन्ता व्यक्त गरेका हुन्। आफ्नै गाउँमा मात्र नभई सिन्धुपाल्चोक, सिन्धुली लगायतका जिल्लामा बाजा बजाउन गएको अनुभव सुनाउँदै दोलखाका गणेश नेपाली आर्थिक अभावका कारण बाजा किन्न नसक्दा आफ्नो पेसालाई निरन्तरता दिन नसकेको बताउँछन्।
अहिले त गाह्रो त छ नि। एक सेट बाजा हामी आफै जोडीमा छौँ, अनि नपुगेको सामान ल्याउँछौँ। अब यो पैसा हाम्रो हातै पर्दैन।
गाउँ समाजमा हुने विवाह, व्रतबन्ध लगायत हरेक शुभ कार्यमा बजाइने यो बाजा आजभोलि कहीँ कतै मात्र सुन्न पाइन्छ। पञ्चे बाजा अन्तर्गत दमहा, झ्याली, ट्याम्को, नरसिंह, सनही लगायतका बाजा पर्ने बताइन्छ। स्थानीय तहले सहयोग गरेमा पञ्चे बाजा संरक्षण हुने र आमदानी पनि हुने बताउँछिन् दोलखा मेलुङकी विनिता नेपाली।
यो आम्दानी भनेको चाहिँ यो बिहा व्रतबन्ध दिवाली हुन्छ, त्यसमा नै बढी हुन्छ। अनि अब यो एउटा संस्कृति जोगाउन पनि हो क्या।
लोप हुँदै गएको मौलिक पञ्चे बाजाको संरक्षण गर्न र बाजा बजाउनेको सम्मान गर्न भन्दै दोलखाका कतिपय स्थानीय तह भने लागि परेको बताउँछन् मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठ।
बाजा हामी संरक्षण गर्छौँ र अहिले उहाँलाई बाजा चाहिँ आफूले किन्न नसक्ने भएपछि हामीले 2 लाख छुट्याएको छौँ।
परम्परा र संस्कृति मात्रै होइन, पञ्चे बाजा बजाउने कला र सिप पनि बिस्तारै हराउँदै गएको भन्दै स्थानीयवासी दुःख व्यक्त गर्छन्। परम्परादेखि चलिआएको लोकबाजा पञ्चे बाजा संरक्षण गर्न युवा पुस्तालाई सिप हस्तान्तरण गर्नुपर्ने शिक्षक नारायण खड्का बताउँछन्।
पहिला थियो नि त नि, अब यहाँकै नाम चलेको यहीँबाट अन्त ठाउँमा जान्थे होइन, अहिले यहीँकै सिको लिएर अरूले निरन्तरता दिए होइन, यो हाम्रो चाहिँ लोप हुन थाल्यो। यो निरन्तरता दिएदेखि त्यो संस्कृति मौलिकता हराउँदैन थियो भन्ने हामीलाई पनि चासो छ।
विशेष गरी परियार समुदायले मात्र बजाउँदै आएको सांस्कृतिक सामाजिक महत्वको पञ्चे बाजा पछिल्लो समय अन्य समुदायका व्यक्तिले समेत बजाउन थालेको पाइन्छ। निराशी थामी, बीबीसी, दोलखा।
तपाई नेपालका 350 भन्दा बढी एफएम स्टेशनहरूबाट बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरूका बारे हामी सधैँ तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दछौं, किनभने त्यसले हामीलाई हाम्रा कार्यक्रमहरू अझ सुधार्ने मौका प्रदान गर्दछ। हामीलाई प्रतिक्रिया पठाउन ठेगाना हो बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। अब आजको अन्तिम प्रसंग। पछिल्लो समय नेपाली सिनेमाका नायिकाहरूले विभेद र दुर्व्यवहारबारे बोलेपछि लामो समयदेखि सिनेमा उद्योगभित्रका रहेका विसंगतिहरू सतहमा देखिन थालेको जानकारहरूले बताएका छन्। आफ्नो काम धरापमा पर्ने डरका कारण आफूले भोगेका वा भोगिरहेका लैंगिक हिंसा गुपचुप राख्ने गरेका कैयौं महिला कलाकारहरूले बताएका छन्। यस कसैले हिम्मत देखाइहाले पनि विरलै कसैको साथ पाइने भएकाले चलचित्र जगतभित्र महिला हिंसाले प्रश्रय पाइरहेको उनीहरूको ठम्याइ छ। यस्ता खबरले आम दर्शक श्रोतालाई निराश बनाउने उनीहरू बताउँछन्। थप चर्चा मतिना त्वानाबासुबाट।
नेपाली चलचित्र जगतमा महिला हिंसा र शोषणका घटना नौलो नभएको धेरैको भनाइ छ। महिला भएकै कारण कम पारिश्रमिक पाउने, कामको दौरान सुरक्षा र सुविधामा कन्जुस्याई हुने, उत्तिकै वा नायकले भन्दा धेरै मेहनत र जोखिम उठाएकै भए पनि त्यसको उचित मूल्याङ्कन नहुने जस्ता असमान व्यवहारदेखि यौन हिंसाको पीड़ासम्म सहन बाध्य पारिएका धेरै उदाहरण रहेको महिला कलाकारहरू बताउँछन्। पीड़ितको भन्दा पीड़कको पक्षमा उभिने धेरै हुने भएकाले हतपति कसैले विरोध गर्ने आँट नगरेको नायिका रेजिना उप्रेती बताउँछिन्।
कमसेकम एकजुट भएर कुनै केही कारवाही भयो भने पो मान्छे डराउँछ त भन्नलाई। तर यहाँ त कस्तो छ भने जसले त्यो चिज गरेको छ त्यसलाई नै तैँले ठिक गरे भन्ने मान्छेहरू धेरै छन् क्या। भोलि यही चिज मलाई पर्यो भने मेरो लागि पनि कोही बोल्दैनन्। एकजुट नभएर हो क्या यस्तो भएको चाहिँ।
नेपाली समाज जस्तै चलचित्र क्षेत्र पनि पुरूष प्रधान भएको महिला चलचित्र कर्मीहरू बताउँछन्। निर्माण कम्पनीदेखि सँगै काम गर्ने कलाकार र संचार माध्यममा काम गर्ने पत्रकारहरू समेत महिला कलाकारहरूका कमी कमजोरी खुट्याउँदै उजागर गर्ने कार्यमा तल्लीन हुँदा महिलाहरू बढ़ी विवादमा तानिने गरेको उनीहरू बताउँछन्। आफ्नो कड़ा स्वभावका कारण आफूमाथि शोषण गर्ने आँट कसैले नगरेको भए पनि अरूका भोगाई र हिंसा सुनेर पीड़ा हुने भन्दै कुनै पनि किसिमको हिंसा सहन नहुने बताउँछिन् महिला निर्देशक सम्झना उप्रेती रौनियार।
मेलहरूलाई हतपत विवादमा ल्याउन पनि खोज्दैनन्। वुमेन मात्रै तानिनु चाहिँ यो सिनेमा इन्डस्ट्रीको पनि एउटा विडम्बनै जस्तो लाग्छ कि धेरै बोल्न सक्दैन, यिनीहरूलाई जसरी पनि छिटो मिठो गरे हुन्छ भन्ने खालको सोचाइ चाहिँ यहाँको पुरुष मानसिकतामा छ। कहीँ गएर बोल्यो भने करियरै खराब पार्ने खालको स्थिति पनि बनाइदिन्छन्, त्यो पनि गाह्रो छ।
रंगीन पर्दासम्म आउने शैली र प्रविधिबारे जानकारी नभएर धेरै महिला कलाकारहरू अनावश्यक रूपमा शोषित हुने गरेको बताइन्छ, जसबारे धेरै कम मात्र चर्चा भएको पाइन्छ। अहिले केही हिम्मतिला साहसिला नायिकाहरूले आफूमाथि भएको शोषण वा असामाजिक विभेदका घटनाबारे आवाज उठाउँदा निम्तिएको विवादले सिंगो चलचित्र उद्योग तरंगित भएको बताउँदै तिनको कानूनी प्रक्रिया मार्फत समाधान नखोजिए नेपाली चलचित्र जगतले ठूलो नोक्सानी बेहोर्न पर्ने निर्देशक तथा निर्माता प्रकाश सामी बताउँछन्।
नायिकाहरू पीडित छन् भन्ने कुरा साम्राज्ञी शाहले मात्र होइन, त्योभन्दा धेरै पहिलादेखि नै व्यक्त गर्दै आइएको कुरालाई अलिकति यसलाई म्युट तरिकाले राखिएको हुनाले मात्र नसुनिएको हो र अब सुन्नुपर्ने बेला चाहिँ गम्भीर भएको जस्तो मलाई महसुस भयो। शुद्ध रूपमा यसलाई कानुनी प्रक्रियामा, समाधानको प्रक्रियामा जान नसकेसम्म परिस्थिति असहज भएर जान्छ।
हालै एकजना नायिकाको शारीरिक बनोटबारे सार्वजनिक मञ्चमा गरिएको टिप्पणीले आफूलाई आक्रोश, हीनता र अस्थिरताले सताएको भन्दै नायिका रिचा शर्माले सामाजिक सञ्जालमा लेखेकी छन्। उनले पुरूषका क्षमता अनि महिलाका कमजोरी उजागर गर्ने नेपाली संचार माध्यमको नियतमाथि प्रश्न गरेकी छन्। कसैको लागि सुन्दरता त कसैको प्रेरणाको स्रोत त कसैका लागि परिवर्तनकारी व्यक्तित्वको छवि बनाएका नायिकाहरू यसरी बारम्बार विवादमा मुछिँदा त्यसले आम दर्शकलाई पार्ने प्रभावबारे उनी भन्छन्।
नयाँ आउन चाहेका जति पनि ट्यालेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै हतोत्साहितै हुन्छ यस्ता कुराहरू। सोसियल मिडियामा कहिले कुनै एक्ट्रेसले के बोल्यो भनेर बनाएको छ, कहिले कसैको सामान्य ज्ञानका कुरामा गरेको छ, कहिले कसैलाई हरासमेन्टको कुरामा गरेको छ। सो डेफिनेटली एकदमै धेरै डिस्करेजमेन्ट हुन्छ।
चर्चित हुने वा प्रचारमा आउने क्रममा धेरै पटक गलत बाटो अवलम्बन गरेको इतिहासलाई सम्झँदै महिला कलाकारहरूले व्यावसायिक हुने चक्करमा आफूमाथि भइरहेको शोषणबारे सचेत भई त्यसको उचित समाधान खोज्नुपर्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
बेलारुसका नवनिर्वाचित राष्ट्रपति अलेक्जेन्ड्रा लुकासेन्कोलाई मुख्य रूपमा चुनौती दिएकी उम्मेद्वारले चुनावमा धाँधली भएको भन्दै शान्तिपूर्ण रूपमा उनलाई शक्ति छाड्न भनेकी छन्। हङकङमा एकजना प्रजातन्त्रवादी अधिकारकर्मी एवं मिडियाका ठूला व्यापारी जिमी लाईको पक्राउसँगै मानिसहरूमा आक्रोश र अवज्ञा गर्ने क्रम देखिएको छ। लेबननबाट आइरहेका समाचारहरूमा गत साता बेरुतमा भएको विस्फोटपछि पुरै सरकारले राजीनामा दिन लागिरहेको जनाइएको छ। अफगान अधिकारीहरूका अनुसार राष्ट्रपति अशरफ गनीले 400 विवादित तालिबान बन्दीहरू छाड्ने एउटा आदेशमा हस्ताक्षर गर्दै शान्ति वार्ताका लागि बाटो खोलेका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले कम्तीमा 6वटा क्षेप्यास्त्र समुद्रतर्फ प्रहार गरेको छ, जुन इजरायललाई दिएको चेतावनीको रूपमा हेरिएको छ। न्यूजील्याण्डमा आइतबार भाइरसका नयाँ घटना नदेखिएको 100 दिन पुगेको छ।
हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।